एउटा कुरा याद गर्नुहोस् प्रिय, यदि तपाईँले कसैलाई बदला लिन खोज्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको ठाउँलाई खोज्दै हुनुहुन्छ। एकचोटि विचार गर्नुहोस्, मैले भन्नु खोजेको तात्पर्य, बदला लिने काम भनेको परमेश्वरको प्रिय, तपाईँ र मेरो होइन। तपाईँ र मेरो काम भनेको क्षमा गर्ने काम हो। प्रेममा बस्ने काम तपाईँ र मैले गर्नु पर्यो, शान्तिमा बस्ने प्रयत्न गर्नु पर्यो। तर आज हामी समाजमा छौँ, हाम्रा दाजुभाइहरूको व्यवहारको कारणले गर्दाखेरि हामीले त्यस्तै बदलाको भावनालाई बोकेर हिँडिरहेका छौँ र बदला लिने त्यस्ता चेष्टा हामीले योजना, त्यस्ता रणनीतिलाई बोकेका छौँ भने प्रिय, हामीले परमेश्वरको स्थानलाई खोज्दैछौँ। यदि तपाईँले कसैलाई क्षमा गर्नुभयो भने नि तपाईँले आफ्नो युद्ध परमेश्वरको हातमा छोडिदिनुहुन्छ, सुम्पिदिनुहुन्छ। तर यदि त्यो बदला लिने काम तपाईँले गर्दै हुनुहुन्छ भने प्रिय, तपाईँ यस संसारमा सिद्धिँदै हुनुहुन्छ। तपाईँले आफ्नो अन्त्य आफैले गर्दै हुनुहुन्छ। किनभने संसारको फिलोसफीले के भन्छ, I don't care, it doesn't matter. यदि तपाईँ विश्वासी हुनुहुन्छ भने चाहिँ प्रिय, तपाईँको जीवनमा भएको युद्ध चाहिँ परमेश्वरको हातमा सुम्पनुहोस्। किनभने हाम्रो परमेश्वरले चाहिँ क्षमा गर्न सिकाउनुहुन्छ, एकले अर्कालाई क्षमा गर्न सिकाउनुहुन्छ। शान्तिमा बस्नका लागि उहाँले हामीलाई बोलाउनु भएको छ। बदला लिएर झगडा गरेर समाजमा एक प्रकारको विस्फोट ल्याउनका लागि होइन प्रिय। हामी विश्वासीहरू शान्तिमा बस्ने प्रयत्न गर्नु पर्यो। मान्छेले तपाईँ र मलाई होच्याउन सक्छ, मान्छेको व्यवहारले त प्रिय हामीलाई धेरैचोटि निराश बनाउँछ। तर प्रिय, तपाईँ र म यस संसारमा छौँ, अनि हामी स्वर्गको लागि हामी दैनिकी जीवनमा हामीले प्रतिनिधित्व स्वर्गलाई गरिरहेका छौँ भनेदेखिलाई प्रिय, हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा, संसारमा त्यस्ता सतावट, संसारमा त्यस्ता मानिसहरूले तपाईँ र मलाई होच्याउने कुरा, पीडा दिने कुरा, चोट दिने कुराहरू त अफकोर्स हुन्छ, अभियसली हुन्छ। तर मैले तपाईँलाई बताउन चाहेको, परमेश्वरले चाहिँ हामीलाई बदला लिएर, बदलाको सट्टा बदला नै लिएर, झगडा गरेर, एकअर्कामा रिस र क्रोधलाई पालेर बस्नका लागि बोलाउनु भएको होइन प्रिय। तर शान्तिमा बस्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, तपाईँले त्यस्ता पीडाहरू, चोटहरू समाजबाट पाउनुभयो भने नम्र हुनुहोस्, सहिदिनुहोस्। सहेर तपाईँ कदापि पनि होचिनुहुन्न, अझ तपाईँ चाहिँ निचमा पुग्नुहुन्न प्रिय। जसले सहन्छ नि परमेश्वरले त्यसलाई अझै शक्तिशाली बनाउनु।